कहिले पनि मलाई चिन्ता लागेन, भोलि जे हुन्छ ईश्वर जान्नुहुन्छ। कुनै जात धर्म बनाइन मेरा सन्तान। ईश्वर वनमा होइन, साँच्चै नै मनमा हुनुहुँदो रहेछ। भोलिको फिक्री नगर मेरा सन्तान भन्नुभएको छ। हामी त्यस्तै हो, परमेश्वरले हामीलाई तीखो बनाएर राख्नु भएको छ। त ज्योति हो मेरा सन्तान, तर परमेश्वर त लङ लास्टिङसम्म सोच्नुहुन्छ। एक मात्र सच्चाइ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। ईश्वर वनमा होइन, साँच्चै नै मनमा हुनुहुँदो रहेछ। हिजोको दिनमा हामीले ईश्वरलाई वनमा खोज्यौँ, तर मनमा खोज्न भुलेका थियौँ। तर जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ, जुन दिन आत्माको परमात्मालाई आत्माको पिता भनेर जान्यौँ, हिजोको दिनमा हामी ठुट्टामा खोज्थ्यौँ ईश्वरलाई, बुट्टामा खोज्थ्यौँ भने आज आफूभित्र खोजेका छौँ। आफूभित्रबाट प्राप्त गर्ने मौका मिलेको छ। सचमुच ईश्वर वनमा नहुनु रहेछ, मनमा हुनुहुन्छ भनेर विश्वास गर्नुभयो। यो उपस्थिति देख्दा पनि मलाई के लाग्छ भने सचमुच परमेश्वरले काम गर्नुभएको छ। र यो उपस्थिति आज 16-17 वर्ष भइसकेको छ। यो उपस्थितिले कहिल्यै छोडेन। हामी हल बढाउँदै गयौँ, उपस्थिति बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो, अनि हामीले शाखाहरू सञ्चालन, शाखाहरू बाँड्दै गयौँ। तर पनि जुन शाखा जान्छौँ त्यही शाखामा भरि भराउ। आज ईश्वर खोज्नेहरूको लाभा लस्कार छ, होइन? अनि अझै पनि वनमा ईश्वर देखाउनेहरू पिरो लिनु भएको छ। उहाँलाई पनि करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। जति पनि शाखा, आज त शाखाबाट विशेष हुनुहुन्न, आज केन्द्रीय लिडरहरूको उपस्थिति, बाक्लो उपस्थिति देखेको छु मैले। सम्पूर्ण केन्द्रीय लिडरप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। अनि ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर तपाईँ सम्पूर्ण यो पवित्र मन्दिरभित्र पाल्नुहुने तपाईँ सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो म्याम अत्यन्तै राम्रो, अत्यन्तै मिठो कर्णप्रिय आवाजबाट कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। असाध्यै उत्साहित भइरहेका छौँ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। मलाई असाध्यै खुसी लाग्छ, म खुसी छु। आज हरेकले जीवन पाउनु भएको छ। आज हामी सत्यभित्र पनि सत्यताको ईश्वरलाई खोजिरहेका छौँ। ईश्वर सचमुच हुनुहुँदो रहेछ। आज ईश्वरले हाम्रो जीवनमा काम गरेर देखाउनु भयो र हामी ईश्वरको पछि लागिरहेका छौँ। कसैको पछि पनि हामी लागेका छैनौँ, केवल हामी सर्वशक्तिमान परमपिता परमेश्वरको पछि लागिरहेका छौँ। यो सजिलो थिएन, धेरै अप्ठ्यारोसँग ईश्वर छ भन्नलाई धेरै गाह्रो थियो। खोलाको ढुङ्गामा ईश्वर भन्दा पत्याउनुहुन्थ्यो, तपाईँ हाम्रो हृदयमा ईश्वर छ भन्दा कसैले पत्याउनुहुन्थेन। त्यस्तो समाजबाट हामी ईश्वर हुनुहुन्छ, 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 हुनुहुन्छ भन्दा भन्दै भन्दा भन्दै आज त मलाई लाग्छ यति सजिलो छ कि हरेकको टोलमा, हरेकको गाउँमा, हरेकको नगरमा, हरेक जिल्लामा आज सचमुच ईश्वर हुनुहुँदो रहेछ भनेर फिल गरिसक्नु भएको छ र हरेकले भन्नुहुन्छ सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ भनेर। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर ख्याल ख्यालको हुनुहुन्न। मलाई यो कुरामा असाध्यै गर्व लाग्छ, यति गर्व लाग्छ, घरको धुरीमाथि गएर भन्न मन लाग्छ कि हाम्रो जिउँदो पिता वनमा होइन मनमा हुनुहुन्छ भनेर घरको धुरी धुरीमा गएर कराउन मन लाग्छ। एउटाको जीवनमा काम गर्नु भएन, त हिन्दू भन्नु भएन, त मुस्लिम भन्नु भएन, त बुद्धिस्ट भन्नु भएन, त क्रिस्चियन भन्नु भएन, त प्रणामी भन्नु भएन, त ओम परिवार भन्नु भएन। परमेश्वरले तिमीहरू सबै मेरा सन्तान हौ भन्नुभयो सर्वशक्तिमान परमपिता परमेश्वरले। तिमीले पो हिन्दू बनायौ, तिमीले पो मुस्लिम बनायौ, तिमीले पो क्रिस्चियन बनायौ, तिमीले पो बुद्धिस्ट बनायौ, तिमीले पो प्रणामी बनायौ, मैले त नर र नारी बनाएँ नि मेरा सन्तान, के तिमी विश्वास गर्दैनौ? मैले तिमीलाई तिम्रो मम्मीको गर्भमा रच्दै गर्दाखेरि मैले कुनै जात धर्म बनाइन मेरा सन्तान। मैले त तिमीलाई केवल यो सुन्दर बगैँचामा, जसरी आदम र हव्वालाई मैले सुन्दर बगैँचामा छोडेको थिएँ स्वतन्त्रतापूर्वक, मैले एउटै कुरा आदम र हव्वासँग करार बाँधेको थिएँ। मैले एउटै कुरा सम्झाएको थिएँ आदम र हव्वालाई, मैले तिमीलाई आज यो आनन्दको बगैँचा, यो बगैँचामा राखेको छु। हेर त यहाँ के के देख्छौ तिमी, हरेक कुरा खान सक्छौ तिमी, यो तिम्रो निमित्त हुनेछ। मैले यो सारा यो बगैँचाका सब कुछ मैले तिम्रो अधिकारको लागि, तिम्रो निमित्तको लागि यो मैले सृष्टि गरेको हुँ। तर आदम हव्वा एउटा कुरा चाहिँ नगर्नु है, ऊ त्यो रुखको फल चाहिँ नखानु, त्यसमा चाहिँ मेरो योजना छ, अरू सबै तिमी गर, तर ऊ त्यो रुखको फल चाहिँ नखाऊ है आदम र हव्वा। तर त्यो कुरा कसले सुन्यो त? दोस्रोवाला शैतानिक आत्मा जो सर्प भएर ध्रुत, सबैभन्दा ध्रुतमा सर्प भनिन्छ, सर्पले सुन्यो त्यो कुरा। यदि यो कुरा मैले हव्वालाई मन बकाउन सकेँ भने, उसलाई मैले लरबराउन सकेँ भने, परमेश्वरले उसलाई त्यो रुखको फल नखा भनेको छ, यदि त्यो रुखको फल खुवाउन सकेँ भने म सक्सेस हुन्छु भन्ने कुरा सर्पलाई थाहा थियो। र बिस्तारै आयो सर्प र भन्यो उसले, तिमीलाई परमेश्वरले त्यो रुखको फल नखा भनेको छ हो, तिमी खान सक्छौ, किनकि तिमी पनि परमेश्वर जस्तै जान्ने हुन्छौ, तिमीले त्यो रुखको फल मजाले टिपेर खान सक्छौ भन्यो। अनि हव्वाले गइन्, अनि हव्वा गइसकेपछि त्यो फल टिपेर आफू खाइन् र आफ्नो पतिलाई पनि खुवाइन्। आज हरेकको घर घरमा यही छ, तेरो कारणले म बिग्रिएँ, तेरो तैँले गर्दा म सिद्धिएँ। तैँले गल्ती उस गर्छ तर दोष के गर्छ त? अहिले पनि समाजमा हामीले देख्न सक्छौँ हरेकको घर घरमा प्रायः जसो श्रीमानले गल्ती गरे नि श्रीमतीलाई दोष दिइरहेको हुन्छ, हैन? त्यसपछि यदि तिमीले त्यो फल खायौ भने तिम्रो आँखा खुल्नेछ, तिमी पनि परमेश्वर जस्तै जानेछौ। खाइन् र परमेश्वरले भन्नुभयो, आदम हव्वा तिमी कहाँ छौ भन्दाखेरि लुक्न थाल्नुभयो, आफ्नो लाजको अङ्ग ढाक्न थाल्नुभयो। नत्र भने पहिला त एकदम सबै कुरा आनन्द थियो, हामीलाई लाज भन्ने थिएन, हामी हरेकसँग मेलमिलाप गरेर बस्न सक्थ्यौँ, हरेकसँग हरेक कुरामा हाम्रो आनन्द थियो, सबै व्यवस्था परमेश्वरले गर्नुभएको थियो। जब हव्वा परमेश्वरको आज्ञाबाट चुकिन् अनि लाजको यो संसारको आँखा खुल्न सुरु गर्यो, अनि बल्ल आफ्नो शरीरमा भएको कुरा उनले देख्न थालिन्, अनि पात बनाएर छोप्न थालिन्। अनि परमेश्वरले भन्नुभयो, ठिक छ, मैले तँलाई जुन कुरा नगर भनेको थिएँ त्यही कुरा तैँले गरिस् होइन आज। तैँले तेरो पसिनासँग तैँले माटोमा फलाउनेछस्, परिश्रम गर्नेछस्, त्यही माटोबाट उब्जेको तैँले खानेछस्। हो, त्यसैले आज सर्वशक्तिमान परमपिता परमेश्वर आज तपाईँ हाम्रो मुख भएर बोल्नु भएको छ, मेरा सन्तान त नआत्ती है, त नडरा है, तेरो साथमा म छु भन्नुभएको छ। यदि तपाईँ डराउनु भएको छ, तपाईँमा डर छ भने पक्कै पनि तपाईँमा कमजोरी छ। त्यसैले आजबाट म के भन्छु भने नडराउनुहोस्। कसले भन्नुभएको छ? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले के भन्नुभएको छ? नडरा। किनकि त्यो डरमा पनि दोस्रोवालाको योजना हो, लुकेको हुनेछ, रहस्य डर हुनेछ। तिमी नडराउ मेरा सन्तान, तिमीले बिच्छीहरूलाई कुल्चनेछौ, साँपहरूलाई कुल्चनेछौ, तिमीलाई देखेर भूतात्माहरू डराउनेछन्। हिजोको दिनमा हामी त भूतात्मादेखि डराउँथ्यौँ, याद छ? धेरैलाई याद छ होला। आज ऊ डराएको छ, ऊ आज थरथर कापेको छ। आज तिम्रो हरेक तिम्रो समस्यामा आज उसले गाँठो फुकेको छ। कसले भन्नुभएको छ? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। त्यसैले भन्नुभएको छ, मेरा सन्तानहरू जो ममा आत्मिकतामा ढल्किएका छन्, जो परमेश्वरका वचनमा पल्किएका छन्, जो परमेश्वरको नजदिक छन्, ती सन्तानहरू डराउनु पर्दैन यो भूतात्मादेखि। रातमा आउने बाण र दिनमा आउने महामारीदेखि मेरा सन्तानहरू डराउनु पर्दैन। कसले भन्नुभएको छ? हाम्रो आत्माको परमात्मा परमेश्वरले भन्नुभएको छ। त्यसैले आज संसारमा ज्योति आएको छ। ज्योतिलाई घृणा गर्नेहरू धेरै हुनुहुन्छ। ज्योतिलाई घृणा गर्नेहरू, किनकि अँध्यारोमा हिँड्न बानी परिसकेको मान्छे उज्यालोलाई घृणा गर्नुहुन्छ। यो रियल कुरा हो। नपत्याए एकचोटि प्र्याक्टिकल गर्नु। तपाईँ आनन्द राति सुतेको बेलामा आजै राति प्र्याक्टिकल गर्नुहोस्। तपाईँ मस्त सुतेको बेलामा कसैले चर्को लाइट बालिदियो भने तपाईँलाई रिस उठ्छ। यति चर्को लाइट किन बालेको भनेर तपाईँ के गर्नुहुन्छ? झोकिनुहुन्छ, तपाईँ रिसाउनुहुन्छ। किनकि तपाईँलाई त्यो समय भनेको रेस्टको समय हो, तपाईँ निदाउने समय हो। तपाईँलाई त्यतिखेर भनेको अन्धकारै मनपर्छ, किनकि तपाईँको शरीरले आराम खोजिरहेको हुन्छ। र कसैले लाइट बालिदियो भने याद छै छैन? तपाईँहरूलाई याद छै छैन? मलाई त याद छ। सुतिराखेको बेलामा कसैले चर्को लाइट बालिदियो भने कहिल्यै नउठेको रिस उठ्छ त्यहाँ। याद छै छैन? को कोलाई याद छ? हात उठाउनु त। ओ my God, थुप्रैलाई रहेछ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। हो, किनकि अन्धकारमा हिँड्ने बानी परेकाहरूलाई जब तिमी त ज्योति हौ मेरा सन्तान, तिमी यो जगतका नुन हौ, यो पृथ्वीका नुन हौ, तिमी यो जगतका ज्योति हौ, तिमी यो जगतका जुन हौ, तिमीमा त्यो शक्ति सामर्थ्य दिएको छु, तिमीले भूतात्मा लखट्ने छौ। तिमीले भनिन्छ नि हिजोको दिनमा हामीलाई तँलाई यो मसान लागेछ, त्यो मसान लागेछ, होइन, योले छोक भेटेछ, उसले भेटेछ। नै, आज त हामी जहाँ उभिन्छौँ त्यहाँ त्यो शैतानिक आत्मा भागेको हुन्छ, हाम्रो परमेश्वरको महिमा जागेको हुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म करोड करोड धन्यवाद दिन चाहन्छु। यो शक्ति अनि यो सामर्थ्य दिनेवाला केवल एक सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूमा। किनकि मेरा सन्तान यो संसारमा जबसम्म तिमी रहन्छौ नि, के लाउँला र के खाउँला भनेर फिक्री नगर मेरा सन्तान, भोलिको फिक्री नगर मेरा सन्तान भन्नुभएको छ। किन भन्नुभएको होला भोलिको फिक्री नगर भनेर? कतिलाई लाग्छ कि लाग्दैन होला? कहिलेकाहीँ लाग्छ कि लाग्दैन भोलिको फिक्री किन नगर्ने, भोलि किस्ता कहाँबाट ल्याउने, भोलि ढुकुटीको पैसा कताबाट राख्ने, भोलि के पकाउने। फेरि कतिलाई हुन्छ यस्तो हुन्छ, कतिलाई भोलि चाहिँ भोलिको कमाइ कति हुन्छ, भोलि स्यालेरी आउँछ कि आउँदैन, भोलि म घर छोडेर निक्लिन पाउँछु कि पाउँदैन। हरेक कुरा यावत कुराहरूले के गरिरहेको हुन्छ त मानिसलाई त्यही पेरिफेरीमा राखिरहेको हुन्छ, त्यही वरिपरि नै हामी बसिरहेका हुन्छौँ। भोलिको चिज फिक्री नगर भन्नुभएको छ, तर हाम्रो फिक्री फेरि त्यहीँ हुन्छ। भोलि के गर्ने होला, पर्सि के होला, मेरो बच्चाले के खाला, मेरो बच्चाको लागि के गर्ने होला, मेरो बच्चालाई कति सम्पत्ति जोडिदिने होला, के गर्ने होला। परमेश्वरले भन्नुहुन्छ भोलिको फिक्री नगर, तर हामीलाई फेरि भोलिको फिक्री हुन्छ। आजसम्म मलाई भन्नुहोस्, एकजना मानिसले पनि फिक्री गरेर उसको फिक्री दूर भएको मलाई एकजना भन्नुहोस्। बरु जो निश्चिन्त छ नि पिता, भोलि जे होला देखा जाएगा भन्ने मान्छेलाई बरु आनन्द छ, ढुक्क छ। जता पहिला पहिला बुढापाकाले भन्नुहुन्थ्यो, जता जता गइन्छ, जहाँ पुगिन्छ त्यहीँ आगो फुकिन्छ भन्नुहुन्थ्यो। याद छै छैन होइन? जहाँ पुगिन्छ त्यहीँ आगो फुकिन्छ भन्नुहुन्थ्यो होइन? त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले के भन्नुभएको छ, भोलिको फिक्री नगर मेरा सन्तान। जसले भोलिको फिक्री गरिरहेको छ नि उसको बरु काम बनेको छैन होला, बनेको छैन। तर जसले ठिक छ पिता भोलिको काम 100% बन्छ, जसले आनन्द गर्यो उसको काम बनेको छ। म भोलिको चिन्ता कहिले पनि गर्दिनँ। मलाई मेरो बुहारीहरूले पनि भन्नुहुन्छ, तपाईँ त मास्टरपिस हो, कस्तो मान्छे हो, चिन्तै गर्नुहुन्न भन्नुहुन्छ मलाई। म चिन्तै गर्दिनँ। किन चिन्ता गर्दिनँ भन्दाखेरि चिन्ताले चितामा पुऱ्याउँछ भन्ने कुरो मलाई राम्ररी थाहा छ। जस्तो सुकै होस्, यो आकाशै झर्न लायो भने म चिन्ता गर्दिनँ। किन चिन्ता गर्दिनँ भन्दा मेरो पिताले मलाई के भन्नुभएको छ, तैँले चिन्ता नगर। यो धरती नै फाट्न लाए पनि म चिन्ता गर्दिनँ। किन के भन्नुभएको छ मेरो पिताले, तैँले चिन्ता नगर। जातको विरुद्ध जात लड्नेछन्, धर्मको विरुद्ध धर्म लड्नेछन्, राज्यको विरुद्ध राज्य लड्नेछन्, ठाउँ ठाउँमा भूकम्पहरू जानेछन्, त्यो समयमा पनि तैँले चिन्ता नगर है भन्नुभएको छ उहाँले। त्यो समयमा पनि तैँले चिन्ता नगर है, त्यो हुनै कुरा हो, हुन्छ, तर त्यसपछि आउने महिमालाई तैँले देख्नेछस्। कसले भन्नुभएको छ? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभयो। त्यसैले कहिल्यै चिन्ता गर्न आएन, पिता हजुर जान्नुहुन्छ। जस्तो सुकै परिस्थिति आओस्, यो मनस्थितिलाई कहिल्यै कमजोर बनाउन जानिन, पिता हजुर जान्नुहुन्छ। त्यसैले नै जसले परिस्थिति हरेकको बिग्रिन सक्छ, यहाँ तपाईँहरूको हरेकको परिस्थिति बिग्रिन सक्छ, तर तपाईँले मनस्थिति बिगार्नु भएन भने भोलिको विनर तपाईँहरू लेखेर राख्नुहोस्। परमेश्वरले प्रष्ट भनिदिनु भएको छ, तिमीलाई जब हालत आउँछ नि मेरा सन्तान, बिगार्नको लागि होइन है, निखार्नको लागि हो भन्नुभएको छ। एकचोटि वनको काँडालाई हेर्नुहोस् त, नदेखेको भने वनको काँडालाई हेर्नु होला। त्यो वनको काँडालाई कसैले पनि तिखार्नु पर्दैन, त्यो अटोमेटिक तिखो भएर बसेको हुन्छ। हामी त्यस्तै हो, परमेश्वरले हामीलाई तिखो बनाएर राख्नु भएको छ। यो विश्वास छ, यो विश्वास छ। त्यसैले भन्नुहुन्छ, यसकारण मेरा सन्तान के पिउँला र के खाउँला के पहिरौँला भनेर फिक्री कति पनि नगर मेरा सन्तान, त्यसको व्यवस्था मैले गर्न जानेको छु। तिम्रा बन्द भएका ढोकाहरू मैले खोल्न जानेको छु। तिम्रा बन्द भएका आय स्रोतका मूलहरू खोल्न मैले जानेको छु। तिम्रा आशिषहरू जुन बाटो भएर आउने आशिषहरू कसैले ब्लक गरेको छ भने त्यो ब्लक गरेको आशिष आउने बाटो खोल्न मैले जानेको छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले आज सर्वशक्तिमान परमपिता परमेश्वरमा भरोसा र आस्था राख्नेहरूले पहिला जति गुमाए नि त्यो सबै रिटर्न ल्याउनु भएको छ पिताले। ख्याल गर्नुहोला, एक एक रिटर्न आएको हुन्छ, ख्याल गर्नुहोला। जति पनि शैतानीको आत्माले तपाईँबाट खोस्यो नि, लुट्यो नि, त्यो सबै एक एक खोसेर ल्याउनुहुन्छ परमेश्वरले आशिष योग्य बनाएर। र भन्नुभएको छ, सात समुद्र पारीको धन, सात समुद्र पारीको आशिष मैले तेरो ढुकुटेमा ल्याउँछु या ल्याउँदिनँ, मलाई जाँचेर हेर भन्नुभएको छ। मलाई जाँचेर हेर भन्नुभएको छ। त्यसैले कहिले पनि मलाई चिन्ता लागेन, भोलि जे हुन्छ ईश्वर जान्नुहुन्छ, भोलि के खाउँला ईश्वर जान्नुहुन्छ। किनकि ईश्वरले के भन्नुभएको छ, तैँले चिन्ता फिक्री नगर, होइन? किनकि जसले चिन्ता र फिक्री गर्छ नि, उसले पाउने कुरा पनि गुमाएको हुनेछ, पाउने कुरा पनि उसले गुमाएको हुन्छ। आज धेरै मानिसहरू यहाँ के भन्नुहुन्छ भने, मैले फलानु ठाउँमा एप्लाई गरेको भिसा लागेन, त्यत्तिकैमा चिन्तित भएर बस्नुहुन्छ, अनि झोक्राउन थाल्नुहुन्छ, अनि कमजोर हुन थाल्नुहुन्छ, अनि भन्नुहुन्छ सबैलाई परमेश्वरले हेर्नुभयो, मलाई हेर्नु भएन, मेरो कोरियाको भिसा आउँथ्यो आएन, मेरो युकेको भिसा आउन थियो आएन, मेरो अस्ट्रेलियाको भिसा आउन थियो आएन। होइन पिता, आजैबाट तपाईँले भिसा एप्लाई गर्दै हुनुहुन्छ भने, कुनै पनि ठाउँमा कुनै कुरा माग्दै हुनुहुन्छ भने यो भन्नुहोस् कि पिता तपाईँको योजनाको छ भने दिनुहोस्, तपाईँको योजनाको छैन भने उठाउनुहोस्। आजभन्दा 1-2 वर्ष अगाडि एकजना आमा, एकजना छोरी घरमा आउनुभएको थियो। उहाँले के भनेर माग्नुभयो भने, सर हजुर, मेरो आमा, आमा भनेको आमा हुन्छ, आमा हुँदो रहेछ, यो सबैलाई हुन्छ, प्राण मात्रै भए पनि हुन्छ, जस्तो अवस्था छ त्यस्तै भए पनि म सम्हाल्छु, स्याहार्छु, म पितासँग माग्छु भन्नुभयो। जस्तो हालत छ त्यस्तैमा छोडिदिनुहोस् म्याम, ईश्वर जान्नुहुन्छ कहिले उठाउन पर्ने कहिले राख्न पर्ने, यो ईश्वर जान्नुहुन्छ। तपाईँले आफ्नो बुद्धि नलगाउनुहोस्, ईश्वरमा छोड्नुहोस् भन्दा होइन होइन म्याम हजुर, सर हजुर, म ईश्वरसँग यो माग्छु, बरु म आमालाई जस्तो हालतमा छ त्यस्तैमा स्याहार्न चाहन्छु, तर मेरो पिताको योजना यो होस्, मेरो आमा यत्तिकै बसोस् भन्न चाहन्छु भन्नुभयो। 2 वर्षपछि भेट भयो। 2 वर्ष भेट भएपछि भइसकेपछि छोरीले के भन्नुभयो भने, सर बरु त्यतिखेर मेरो आमालाई परमेश्वरले उठाइदिएको भए हुन्थ्यो, अहिले त असाध्यै गाह्रो भयो, गाह्रो हुँदो रहेछ। हाम्रो सोच कस्तो हुन्छ हेर्नु त, कुनै पनि कुराहरू हामी क्षणिकलाई हेर्छौँ, वरिपरि मात्रै सोच्छौँ हामी, तर परमेश्वर त लङ लास्टिङसम्म सोच्नुहुन्छ, अन्तसम्म सोच्नुहुन्छ। र पछि केही समयपछि आएर के भन्नुभयो, यस्तो बिजोग भएर बाँच्नुभन्दा त पिता परमेश्वर बरु उही बेलामा उठाइदिएको भए हुन्थ्यो, अहिलेसम्म हामीले दुःख पायौँ। ल हेर्नुहोस् है, पहिला के थियो माग र पछि के भयो माग। हाम्रो बुद्धि चलायौँ भने के हुन्छ? त्यसैले जे पनि हुन्छ नि परमेश्वरको योजना अनुसार, पिता हजुरको योजना अनुसार सक्सेस होस्, हजुरको योजना अनुसार काम बनोस्, हजुरको योजना अनुसार महिमा होस्। त्यसैले कतिको भिसा आएको छैन भने पिता यसमा पनि केही न केही योजना तपाईँको छ, त्यसैले नआएको छ। पैसा डुबोस् केही फरक पर्दैन, पैसा त फेरि पनि कमाउन सकिन्छ। यो लाइफै डुब्यो भने त कहिले पनि कमाउन सकिन्न हजुर, यो लाइफै बर्बाद भयो भने त। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाममा। उहाँको राज्यमा धार्मिकताको खोजी गर। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ मेरो राज्यमा त धार्मिकताको खोजी गर, हैन? जसले धार्मिकताको यी सब थोक खोज्ने छन् नि ती सब चिज उसको लागि थुपरिनेछ, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। आज त्यत्तिकै हामी यति निर्डर भएर, यति निर्दोष भएर परमेश्वरको राज्यमा अडिएका छैनौँ, किनकि परमेश्वरले भन्नुभएको छ, हरेकचोटि उठाउनुहुन्छ, हरेकचोटि भन्नुहुन्छ, त नडराई मेरा सन्तान, यो हुन जरुरी छ, भएको छ। तेरो पैसा डुब्यो होला तर तेरो किस्मत डुबेको छैन, तेरो भाग्य खोसिएको छैन मेरा सन्तान, तँलाई त्योभन्दा मूल्यवान बनाएर राख्ने मेरो योजना छ। कसले भन्नुभएको छ? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। त्यसैले सामान्य कुराहरूमा एकदमै मन कमजोर गर्ने, म सिद्धिएँ, म लुटिएँ, म बर्बाद भएँ, कहिले पनि नगर्नुहोला, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ मेरा हरेकमाथि योजनाहरू छन्, मेरा योजना अनुरूप काम गर्न देऊ, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले एउटा सानो भजन गुनगुनाउन मन लाग्यो। आयो ईश्वर खाली हात केही नलिएर, आयो ईश्वर खाली हात, आयो ईश्वर खाली हात केही नलिएर, आयो ईश्वर खाली हात केही नलिएर, मनकै थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर। सबैले एकैचोटि गाउने है त। तन मन धनले ईश्वरलाई पुकारौँ, तन मन धनले ईश्वरलाई पुकारौँ, तेरो मेरो भन्ने चाहिँ बानी सुधारौँ, तेरो मेरो भन्ने चाहिँ बानी सुधारौँ, आयौँ ईश्वर खाली हात केही नलिएर, आयौँ ईश्वर खाली हात केही नलिएर, मनकै थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर। स्याबास। तेरो मेरो नभनौँ लानु के छ र, जस्तो आयौँ त्यस्तै जान्छौँ, लानु के छ र, सबैले है।
शाबास, शाबास। आयौँ। कस्तो ठ्याक्कै म्युजिकमा उठाउने हजुरहरूले। ईश्वर फेरि है एउटा हृदयमा ईश्वरको नाम छपाइदेऊ, ईश्वरको नाम जप्ने बानी बसाइदेऊ। ठ्याक्क म्युजिकमै उठाउनु है। यो किन गराइरहेको छु भन्दा तपाईँलाई भजन गाउने प्र्याक्टिस पनि हुन्छ। हृदयमा ईश्वरको नाम छपाइदेऊ, ईश्वरको नाम जप्ने बानी बसाइदेऊ है। ओ my God. कै फुल लिएर मन कै थाली, मन कै फुल लिएर मन कै थाली, मन कै फुल लिएर मन कै थाली, मन कै। ईश्वरलाई धन्यवाद। ओ my God, साँच्चै कस्तो ट्यालेन्ट हुनुहुन्छ हजुरहरू। कुनै पनि ठाउँमा कुनै पनि बोल्ने अनि गीत गाउने, भजन गाउने, अनि कुनै पनि कला नृत्य गर्ने, कुनै पनि कम्पिटिसन हुने हो भने सच्चै परिवारलाई कसैले पनि सक्दैन। ल यो कुरा लेखेर राख्दा हुन्छ। ठ्याक्कै यस्तो म्युजिकमा उठाइदिनुहुन्छ तपाईँहरूले। अनि त्यो स्केल पनि क्या ठ्याक्क यो स्केलबाट गाउनुपर्छ भने पनि ठ्याक्क पर्फेक्ट तपाईँहरूलाई थाहा। ईश्वर करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले गर्व लाग्छ ईश्वरमा, ईश्वरले दिनुभएको यो महिमा हो, यसलाई चान्चुन नठान्नुहोस्, किनकि ईश्वरमा सब कुछ सम्भव छ भन्नेको उदाहरण हो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। मैले यो इयरफोन हटाएरै मैले सुनेँ क्या हजुरहरूको कस्तो आनन्द, छुट्टै फिल हुँदो रहेछ, छुट्टै भाइब्स आउँदो रहेछ, यस्तो आनन्द लाग्दो रहेछ। पिता हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै पनि बास नपाओस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष मिलोस्। दुःख कष्ट दरिद्रताले कहिले पनि त्यो घरमा बास कहिले नपाओस् पिता। त्यो शिरमाथि पिर कहिल्यै नपरोस् पिता। सदैव सदैव यही प्रार्थना छ पिता, त्यो शिरमाथि त तपाईँको आशिष बर्सियोस्। जसरी आकाशबाट झरी बर्सिन्छ त्यस्तै आशिष हरेकको शिरमाथि आशिष परोस्, हरेकको घरमा तपाईँको प्रेम जागोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा।
अनि ती रोग शोक दुःख कष्टका आँसु त्यो आँखामा कहिल्यै नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस्, त्यही पनि भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस् त, नमस्ते।